आउँदैछ। पोखरा रङ्गशालामा हामी रहेका छौँ। भित्रको माहौल तपाईँलाई जावलाखेल र चर्च ब्वाइज बिचको यो खेल दोस्रो क्वार्टर फाइनल खेल हुँदा हुँदा पानी परेको अवस्था। दर्शकहरू यो भेबी प्याराफिटको छारीमा तलपट्टि बस्दै आज सङ्ख्या केही ठुलो छ है।
ओहो ल राम्रो छ है, राम्रो छ।
ल विद्यार्थीहरू नि फुटबल हेर्न आउँदै। कर्नर बल है। ल
एक टिभी है।
मैले फुल हेरिनँ, मैले कतै आयो कि भनेर झ्यास यसो हेरेँ। अहिले बेलुका।
ल आज त हामी पोखरा क्लिक टिभीमा पनि देख्ने भयो यार।
हामी पोखरा क्लिक टिभीमा चाहिँ देशको टिभी, ठुलो TV,
फेसबुक टिभी, Pokhara click Facebook TV,
no TV. ल फेसबुक टिभी।
टिकटकको दाइको त।
आधो टिभी।
कस्तो रह्यो समग्रमा
हजुर,
आजको खेल? कस्तो रह्यो समग्रमा?
ए आज सबै हाम्रो खेलाडीहरू सबैले इफोर्ट गरेको अनुसार हाम्रो रिजल्ट पनि आयो।
अब तपाईँको चाहिँ सेमी फाइनलमा कुन टिमलाई रोज्न चाहनुहुन्छ?
अब जुन क्वालिफाई गरेर आयो त्योसँग खेल्छ हामीले रोज्ने भन्दा पनि होइन। अब त्यही नै हो, अब रेस्ट पनि छ हामीलाई। अब डे बाई डे हाम्रो टिम पनि सेट भएर आएको छ। अस्तिको योभन्दा अगाडि गेममा जुन हाम्रो कम्बिनेसनहरू भएको थिएन, आज कम्बिनेसनहरू धेरै भएको छ, बिल्डअप भएको छ। त्यसले गर्दाखेरि अर्को गेममा पनि हामी राम्रै।
गोलको लागि दोस्रो हाफ नै कुर्नु पर्यो नि। खास चाहिँ पहिलो हाफमै निस्कनु पर्ने तपाईँहरूको जुन रिपोर्ट अनुसार चाहिँ।
हो, हामीलाई गाह्रो चाहिँ एकदमै गाह्रो छ। फुटबल हो, अब कम्पिटिसन टिममा होइन, हामीले फर्स्ट हाफमै 3-4वटा गोल हुने चान्सेसहरू मिस गरेपछि हामीलाई डर लागिरहेको थियो, तर सेकेन्ड हाफमा आएर हामी सक्सेस भयौँ।
चर्च वाइजको त्यस्तो के लाग्यो तपाईँलाई? त्यस्तो चर्च वाइजको कुन चाहिँ पक्षलाई फाइदा लिन सक्नुभयो आज?
हजुर, होइन, चर्च वाइजको अब टिम टफ टिम हो होइन। अब उनीहरू ओभर कन्फिडेन्स पनि होला। हामीलाई अस्ति 3 गोल हानेको थियो, नेसनल लिगमा हामीलाई 3 गोल हानेको थियो। त्यसले गर्दाखेरि हामीले हजुर त्यसको बदला भन्नाले पनि अब त्यो हाम्रो मिस्टेकहरूलाई चाहिँ हामीले
भनेपछि बदला लिनुभयो आज? आज बदला लिनुभयो।
करेक्सन गर्नु।
करेक्सन गर्न चान्स पाएको भएर हामीलाई जस्तो अस्ति एउटै प्लेयरले लगेर होइन पेनिट्रेट गरेर लगेर त्यो चान्सहरू हामीलाई चाहिँ हुन दिएन नि त, क्रिएट गर्न दिएन।
आज पानी परिरहेको थियो कि असहज भयो केही त्यस्तो केही माने खेलाडीहरूले?
पानीले अब अलिकति ग्राउन्ड त अलिकति हिलो हुँदाखेरि खेलाडीहरूलाई अलिकति गाह्रो हुने नै भयो होइन तपाईँको। तर अब हामीलाई मात्र गाह्रो हुने होइन, उनीहरूलाई पनि दुइटैलाई सेम भयो नि त ग्राउन्ड त।
हुन्छ, धन्यवाद।
Okay, thank you.
First of all अब हाम्रो टिमहरूमा चाहिँ इन्जुरिज धेरै छ है, इन्जुर्ड धेरै भएको छ हाम्रो प्लेयरहरू। र पनि अब हामीले यहाँनिर चाहिँ खेल्नुपर्छ भन्ने एउटा टिम बनाएर आएको थियौँ र केही प्लेयरहरू चाहिँ आउनुपर्ने प्लेयरहरू पनि एकदमै अब हामीले हिजो मात्रै धरान पनि खेलेर आएको थियौँ फाइनल होइन। र आउँदाखेरि हामी आज बिहान मात्रै आइपुग्यो, 8-10 बजीतिर मात्रै आइपुग्यौँ र केही प्लेयरहरू चाहिँ फ्लाइटबाट आउँदाखेरि तपाईँको गेम सुरु हुनुभन्दा 15 मिनट अगाडि मात्रै आइपुगेको थियो। त्यो हिसाबले पनि अलिकति हामीलाई गाह्रो पनि भयो र इन्जुरी चाहिँ एकदमै प्लेयरहरूमा हाम्रो चाहिँ कन्टिन्यू म्याच भएकोले गर्दा अलिकति गाह्रो पनि भयो हामीलाई। र पनि हामीले अब पार्टिसिपेट भएको हिसाबले राम्रो तरिकाले जाने भन्ने तरिकाले एक तरिकाले मिलाएको थियौँ। त्यो अनुसार चाहिँ हामीले फर्स्ट हाफ पनि राम्रै भएको थियो र हामीले केही चान्सेसहरू पाएकोहरूलाई चाहिँ सही तरिकाले सही टाइममा राइट टाइममा चाहिँ हामीले युटिलाइज गर्न सकेनौँ, गोलमा कन्भर्ट गर्न सकेनौँ। त्यो कारणले पनि हामीलाई गाह्रो भयो। र मोस्ट अफ the game हाम्रो चाहिँ कस्तो भएको छ भने सेकेन्ड हाफमा फर्स्ट 10 to 15 minute चाहिँ हामीले कि त गोल खाएको छौँ कि त गोल हानेको छौँ र गोल हान्दाखेरि चाहिँ हाम्रो धेरै नै राम्रो भएको छ होइन। र मैले अघि हाफमा पनि भने प्लेयरहरूलाई 10 मिनटको टाइममा हामीले राम्रो तरिकाले गर्न सक्यौँ भने हामी मजाले जित्छौँ र त्यो 10 मिनटको टाइममा चाहिँ अलिकति गाह्रो भयो भने हामीलाई गाह्रो हुन्छ है, किनकि त्यो टिमले अब अस्ति अलरेडी खेलिसकेको छ यो ग्राउन्डमा अलिकति हामीलाई चाहिँ गाह्रो हुन सक्ने सम्भावना चाहिँ देख्छु, किनकि हामी अलिकति टायर्ड पनि छौँ। त्यो हिसाबले पनि उनीहरूले चाहिँ हाम्रो गलेको छ, हामी टायर्डनेस छ, हामी भर्खर आएको छौँ भने उनीहरू चाहिँ अलिकति हाई प्रेसमै खेल्नुपर्छ, त्यसलाई चाहिँ हामीले बल राखेर खेल्नुपर्छ भन्ने कुराहरू गर्दा गर्दा केही कुराहरूले गर्दा चाहिँ सिल्ली मिस्टेकहरूले गर्दा हामीले चाहिँ गोल खानु कन्सिड गर्नु सक्यौँ। अब रिस्क लिनुपर्ने कुराहरूमा चाहिँ अलिकति रिस्क लिँदाखेरिको कुराहरू चाहिँ हामीले गोलहरू चाहिँ खाएर चाहिँ हामीले त्यस्तो गरेर चाहिँ खासै बिग्रेको। ओभरअल त्यस्तो नराम्रो पनि होइन, किन गेम हो होइन। रिजल्ट अब राम्रै टिम छ, जावलाखेल पनि नराम्रो टिम होइन र राम्रो टिमसित खेल्दाखेरि र अलिकति वेदर वाइज र केही हदसम्म हाम्रो टायर्डनेसले गरेर र इन्जुरिजको कारण चाहिँ हामीलाई अलिकति गाह्रो भएको हो भनेर मैले चाहिँ बुझ्छु आजको गेमको लागि चाहिँ। अर्को गल्ती भन्दा पनि दिप भाइ एकदमै राम्रो प्लेयर हो, नो डाउट होइन, एउटा नेसनल प्लेयर हो, तर उसको अलिकति हातको प्रब्लम भइरहेछ र ऊ चाहिँ भर्खर रिह्याबबाट आउँदैछ र अब उसको होम टाउन होम ग्राउन्डमा अब उसले म सक्छु भन्ने हिसाबले पनि हामीले र उसले भनेको र हामीले पनि एउटा विश्वासको आधारमा हामीले गरेको। गल्ती भन्नाले पनि उसको अलिकति अब हातको कारण अलिकति इन्जुर भएको कारणले गर्दा चाहिँ के हदसम्ममा गाह्रो मैले पनि महसुस गरेँ। तर पनि भाइ राम्रो प्लेयर खेल्न सक्छ, भोलिको दिनमा गएर सानोतिनो त्रुटिहरूलाई चाहिँ हामीले खेलाएर क्लबले चाहिँ भोलिको दिनमा राम्रो तरिकाले चाहिँ इन्जुरीहरूलाई चाहिँ होइन हिल गरेर चाहिँ राम्रो तरिकाले चाहिँ एउटा टिम राम्रो तरिकाले कमब्याक गर्छौँ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
तपाईँको बेन्च पनि।
राम्रो क्वेसन गर्नुभयो। सेम मैले अघि भने हजुरलाई, हाम्रो धरानको गेममा र झापाको गेम हाम्रो एकै दिन परेको थियो होइन। हामीले 12 खेल्नु गर्दा चाहिँ 25मा हामीले एकै दिन खेल्यौँ। एकै दिन खेल्दाखेरि केही प्लेयरहरू एकदमै इन्जोर्ड भइदियो, एकदमै इन्जोर्ड भइदियो। लास्टको तपाईँको धरानमा पनि हामीले ब्याक टु ब्याक म्याच खेल्दाखेरि पनि 4-5 जना प्लेयर त हामीलाई एकदमै गाह्रो भएर हामीले चाहिँ त्यो तरिकाले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ बेन्चमा पनि हामीलाई प्लेयरहरू नभएको अवस्था चाहिँ 4-5 जना प्लेयरहरू त हामीले अहिले अब हाम्रो यो सँगसँगै पनि अब तपाईँको 11 गते हाम्रो म्याच छ होइन, त्यस पछाडि हाम्रो यो नेसनल लिगको लागि पनि हामीले तयारी गर्नु पऱ्यो र यो टुर्नामेन्टहरूमा चाहिँ सँगसँगै हामीले चाहिँ नेसनल लिगमा पनि फोकस गर्नुपर्ने भएकोले र अहिले हामीले त्यो प्लेयरहरूलाई युज गर्दाखेरिको अवस्थामा भोलिको दिनमा झन् गाह्रो हुन्छ लिगलाई। हामीले चाहिँ केही प्लेयरहरूलाई चाहिँ हामीले 4-5 जना प्लेयरहरूलाई चाहिँ हामीले रेस्टमै राख्यौँ र अहिले पनि हाम्रो यो अहिले टिममा पनि हामीले चाहिँ एकदमै गाह्रो भएर इन्जुर्ड भएर जे जति सक्छ खेलौँ न त, किनकि पोखरा जस्तो एउटा राम्रो टुर्नामेन्ट हो होइन, राम्रो टुर्नामेन्ट हो, सक्दो कोसिस गरौँ अनि त्यो अनुसार चाहिँ हामीले चाहिँ अगाडि बढायो खास चाहिँ।
हस्, thank you.
हार्दिक अनुरोध गर्दछु।
चर्च बोइजलाई कमब्याक गर्ने राम्रो अवसर, एउटा फ्री किकको राम्रो अवसर आएको छ।
धन्यवाद।
हल्का पानी परिरहेको छ, देख्न सक्छौँ।
अब फेरि भरे फोन गरेर भन्नुहोस् कि मलाई झ्याउ मलाई यहाँ तनावै भइसक्यो।
राम्रो बचाउ गरेका छन् गोलकिपरले। फेरि पनि चर्च बोइज राम्रो प्रयास, तर गोल गर्न सकेन। त्यही बेला लडेर राम्रो अवसर गुम्यो है चर्च बोइजलाई, गजबको अवसर मिलाएको थियो। त्यो बल हाने फेरि चर्च बोइजलाई फ्री किकको राम्रो अवसर। कहाँ हानेको होला यो
हेर मेरो मैले
कर्नर बल।
गोल त हिजो मेरो कति धेरै परेको थियो।